एक नम्बरमा शिक्षकको कमजोरी छ। म शिक्षकबाटै निवृत्त भएको। अर्को नम्बरमा सरकारको कमजोरी छ, किनभने शिक्षकलाई सधैँभरि असन्तुष्ट बनाइरहने, असन्तुष्टले सन्तुष्ट हुने गरी शिक्षा दिन सक्दैन। त्यसो भएर सबैभन्दा अगाडि त शिक्षक नै पर्छ, दोस्रोमा सरकार। अभिभावकलाई त के दोष दिनु थियो, उनीहरू आफ्ना बच्चालाई पढ्न पठाउँछन् स्कुल, अनि व्यवस्थापन समिति, यी तीन तत्त्व जिम्मेवार हुनुपर्छ। पहिलो नम्बरमा शिक्षकले जिम्मेवार हुनुपर्छ, दोस्रो नम्बरमा शिक्षक सन्तुष्ट नबनाउने सरकार, तेस्रो नम्बरमा अब सञ्चालक समिति भन्ने कि अब कसलाई भन्ने हो। तेस्रो नम्बरमा सञ्चालक समितिमा पनि यो मेरो त्यो तेरो भन्ने खालको भेदको कुरो आउँछ। त्यो भेदभावको कुरो आएपछि अनि त्यसपछि त्यहीँदेखि चाहिँ अनि विकृति सुरु हुन्छ।